अब यो पछि हामी के गरौँ, यो पछि अर्को फेरि अझै महत्त्वपूर्ण प्राणायाम छ, त्यो पनि यो चाहिँ अझ यो चाहिँ खास गरेर मस्तिष्कको चाहिँ यो भागलाई चाहिँ एकदमै स्वस्थ बनाउने, सँगसँगै यो घाँटीलाई पनि अब ती फर्किन्छ त्यसो गर्दाखेरि। र त्यसको निम्ति चाहिँ अब हामी भ्रामरी प्राणायाम गर्छौँ। सरी, यो पछि अब हामी गर्दैछौँ भ्रामरी प्राणायाम। हेर्नु है, यो भ्रामरी प्राणायाम चाहिँ अब हाम्रो रामदेव बाबाले चाहिँ कसरी गराउनुहुन्थ्यो भनेदेखि नि, यहाँ हेर्नु, यसरी आँखा पनि बन्द गर्ने, अनि चाहिँ यो बुढी औँठाले कान पनि यसरी बन्द गर्ने होइन, अनि चाहिँ जिब्रो चाहिँ मासतिर फर्काउने, तालुतिर फर्काएर गरेर मौरीको जस्तो चाहिँ आवाज निकाल्ने। तर अब हामी चाहिँ यहाँ साधारण तरिकाले गर्छौँ, त्यसरी गर्नु भए पनि हुन्छ है। तर हामी चाहिँ यहाँ अब हातलाई तल सजिलो गरेर राख्छौँ र आँखा बन्द गर्छौँ, मुख बन्द गर्छौँ र अनि गरेर 7 पटक हामी यसको पनि आवाज निकाल्छौँ, त्यहाँबाट धेरै गर्दैनौँ है त। यसको पनि एउटा सङ्गीत छ, म सङ्गीत लगाइहाल्छु है, यसको सङ्गीतमै अलि एउटा सजिलो हुन्छ। ल ल सुरु। अब यसरी बसौँ, सजिलो गरेर बसौँ। पहिला श्वास लिने, मेरो सङ्गीत बजेन, सङ्गीत के भयो? ए ल सुरु गरौँ। ल अब अन्तिम एकपटक। अब शान्त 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 है। अब यसलाई यो समय हुँदाखेरि हामीले 5-10 मिनट पनि गर्न सकिन्छ है। यसले चाहिँ हाम्रो पुरै यो टाउको दुख्ने जुन समस्या हुन्छ, माइग्रेन जस्तो समस्याहरू एकदमै यसले हल गर्छ यो विधिले। निन्द्रा नलाग्ने अनिद्राहरू हट्छ है, पुरै पुरै हाम्रो मस्तिष्कलाई एकदम स्वस्थ र शान्त बनाउँछ। र यो ध्यानमा जानको निम्ति पनि हामीलाई यो प्राणायाम गरेर अरू केही गर्न पाइएन सकिएन भने 5 मिनट यो भ्रामरी प्राणायाम गरेर मात्रै ध्यानमा गइयो भने पनि ध्यानमा जान सकिन्छ। यो राम्रो विधि।